Korean language in Nepali day 17. Subscribe Bhandari channel for support friend.
17과. 휴가 때 제주도에 다녀올 거예요.
नमस्ते सबैजनालाई। आज हामी पाठ 17 पढ्दैछौँ। पाठ 17 को शीर्षक छ 휴가 때 제주도에 다녀올 거예요। अर्थात् भ्याकेसनको बेलामा जेजुदो गएर आउँछु भन्ने अर्थ लाग्दछ। यो पाठमा 여행 경험 및 계획 이야기하기 पढ्नेछौँ। अर्थात् 여행 भनेको भ्रमण, घुमघाम गर्नु, 경험 भनेको अनुभव, एक्सपिरियन्स, भनेपछि भ्रमणको एक्सपिरियन्स, अनुभवको बारेमा गफगाफ गर्न र खेवेक प्लान, अर्थात् कुनै एउटा हामीले भ्रमणको तयारी गर्छौँ नि, तयारी प्लानको बारेमा गफगाफ गर्न सिक्छौँ। र थेवा इलमा हामीले यहेङजी भ्रमण स्थल, भ्रमण गर्न लायक स्थलहरूलाई यहेङजी भनेर भनिन्छ। भ्रमण स्थलको बारेमा शब्दहरू पढ्छौँ र आ अ फोदा मुनपप अर्थात् व्याकरण पढ्नेछौँ। वार्तालाप 2 मा यहेङ छुन्बीवा 활동 अर्थात् भ्रमणको तयारी र क्रियाकलापहरूको बारेमा पढ्छौँ र उल्कएयो व्याकरण पढ्नेछौँ। त्यसो भए सुरु गरौँ है त आजको पाठ।
대화 1.
आजको पाठको पहिलो वार्तालाप यहाँनिर हेर्नुहोस् त के को बारेमा कुरा गरिरहेछ। हेर्नुहोस् त, पक्कै ऊ त्यो यस्तो कुप्रो परेको मूर्ति छ नि, त्यो मूर्ति देख्ने बित्तिकै जेजुदो भनेर सम्झिनुहोस्। जेजुदो यसो घुमघाम गर्ने यहेङको बारेमा, भ्रमणको बारेमा गफगाफ गरे जस्ता छन् है। हेरौँ के को बारेमा गफगाफ गरेका छन्। ओके, यहाँनिर के भन्यो, फादागा नमु आरुन्दावस्सयो भनेको छ। फादा भनेको सी अथवा समुद्र, समुद्र एकदम राम्रो थियो, सुन्दर थियो भनेर भनेको छ। आरुन्दाप्ता भनेको सुन्दर, सुन्दर थियो। नमु भनेको एकदमै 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 एकदम धेरै सुन्दर थियो भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् त, एकदम सुन्दर। त्यसपछि अब यहेङजी अर्थात् भ्रमण स्थलहरूको बारेमा, भ्रमण स्थलसँग सम्बन्धित केही नयाँ शब्दहरू पढौँ है त। यहाँनिर हेर्नुहोस् त, फादा भनेको समुद्र, सान भनेको पहाड, आरुन्दाप्ता भनेको सुन्दर र युम्यङहादा भनेको प्रसिद्ध, फेमस। अब त्यसो भए आजको पाठको व्याकरण पढौँ है त। के भनेको छ, जेजुदोए खाबस्सयो, जेजुदो गएको छु भन्ने अर्थ लाग्दछ। आ अ फोदा व्याकरण क्रियाको पछाडि जोडेर प्रयोग गरिन्छ। यसमा वाक्यमा कर्ताले आफ्नो अनुभव, एक्सपिरियन्स भन्छ नि, ख्यङहम, अनुभवको बारेमा बताउने बेलामा यसलाई प्रयोग गरिन्छ। क्रियापदको धातुको अन्त्यमा आ अथवा ओ छ भने आ फोदा र आ अथवा ओ छैन भने अ फोदा र हादा छ भने हे फोदा। जस्तै खादामा आ छ नि, खा आ छ, त्यही भएर खा फोदा। मक्तामा आ अथवा ओ छैन नि, त्यही भएर मग फोदा र हादामा हे फोदा हुन्छ। यसमा नेपालीको अर्थ यस्तो यस्तो गरेको छ, यस्तो यस्तो गरेको छु, मेरो यो एक्सपिरियन्स छ, मेरो यो अनुभव छ भन्ने अर्थ लाग्दछ। त्यही भएर जेजुदोए खाबस्सयो भनेको जेजुदो गएको छु, गएको अनुभव छ भन्ने अर्थ। केही उदाहरणहरू हेरौँ त। जेजुदोए खाबस्सयो भनेर प्रश्न पनि सोध्न मिल्छ है यसमा। जेजुदो गएको छौ, तिमी एकचोटि भए पनि गएको छौ भन्ने प्रश्न सोधेको छ। प्रत्युत्तरमा ने खाबस्सयो, गएको छु, गएको एक्सपिरियन्स छ, म एकचोटि भए पनि, कम्तीमा एकचोटि भए पनि गएको छु भन्ने अर्थ लाग्दछ। बढीमा जतिचोटि नि हुनसक्छ। ने खाबस्सयो भनेर भनेको छ।
दोस्रो उदाहरणमा 한국에서 뭘 먹고 싶어요 भनेर भनेको छ। 뭘 भनेको मुअतमा मुअसलाई छुरिमाल अर्थात् छोटकरीमा भन्दा मोल भनेर भनिन्छ हैन। भनेपछि 한국에서 뭘 먹고 싶어요, 뭘 먹어보고 싶어요 भनेर भनेको छ। कोरियामा के खान मन छ, त्यो एक्सपिरियन्स के खाने अनुभव के गर्न मन छ भनेर सोधेको छ। प्रत्युत्तरमा सामगेथाङल 먹어보고 싶어요 भनेर भनेको छ। सामगेथाङ खान मन लागेको छ, खाएर हेर्न मन लागेको छ, मलाई त्यो अनुभव गर्न मन छ भन्ने अर्थ लागेको छ। सामगेथाङ भनेर त थाहा छ नि हैन, सिँगै कुखुरालाई त्यो झोल हालेर सबैभन्दा वर्षको सबैभन्दा गर्मी दिनमा खाइन्छ। इयल छियल भन्ने शब्द पनि छ, अलिकति हाई लेभल हुन सक्छ हैन। गर्मीलाई गर्मीले नै काट्छ, हिरालाई हिराले काट्छ भने जस्तै गर्मी बेलामा झन तातो चिज खायो भने जिउबाट पसिना निकालेर जिउलाई चाहिँ नि शीतल बनाउँछ भनेर गर्मी दिनमा साम्गेथाङ खाइन्छ। त्यति बेला इयल छियल भनेर पनि भन्छन्। त्यसो भए यहाँनिर दुईजना गफगाफ गरिरहेका छन्, जेजुदोकै बारेमा गफगाफ गरे जस्तो छ। सुनौ है त एकचोटि आजको पाठको वार्तालाप।
리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요. 저도 제주도에 가보고 싶어요. 리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요. 저도 제주도에 가보고 싶어요.
अब त्यसो भए म एक एक वाक्य गरेर पढ्छु, हेर्नुहोस् त, तपाईहरुले सुन्नुहोस्। रिहान 씨는 제주도에 가봤어요? रिहान तिमी जेजुदो गएको छौ भनेर सोधेको छ। ने खाबासयो, गएको छु, मेरो गएको अनुभव छ भन्ने अर्थ लाग्यो। 제주도가 어땠어요? 좋았어요? जेजुदो कस्तो थियो, राम्रो थियो भनेर सोधेको छ। भूतकालको कुराहरू आत अत प्रयोग गरेर अतेसयो छोवासयो भनेर भूतकालको बितिसकेको कुराहरू सोद्धा आत अत भूतकाल लगाएको छैन। कस्तो थियो, राम्रो थियो भनेर सोधेको छ। ने 정말 좋았어요, लास्टै एकदमै राम्रो थियो। 특히 바다가 너무 아름다웠어요. विशेष गरी समुद्र एकदम सुन्दर थियो भनेर भनेको छ। 그래요. 저도 제주도에 가보고 싶어요. अर्थात् हो र म पनि जेजुदो जान मन लाग्यो, मलाई पनि गएर त्यो अनुभव गर्न मन लाग्यो भन्ने अर्थ लाग्दछ। अब त्यसो भए हामी एक एक वाक्य गरेर हेरौँ है त। थुवानले सोध्यो, रिहान 씨는 제주도에 가봤어요? रिहान तिमी जेजुदो गएको छौ, तिम्रो गएको अनुभव छ भनेर प्रश्न सोधेको छ। जेजुदो कोरियाको सबैभन्दा तल टुप्पोमा साउथ हैन, के भन्छ दक्षिण भेगमा पर्ने एउटा के भन्छ प्रोभिन्स पनि हो र एउटा आइल्यान्ड टापु पनि हो हैन, एकदम घुम्न जानै पर्ने ठाउँ। जेजुदो गएको छौ भनेर सोधेको छ। ने खाबासयो, गएको छु, मैले चाहिँ त्यो गरेको गएको एक्सपिरियन्स छ, अनुभव छ भन्नलाई खाबासयो भनेर भनिन्छ। आ अ फोदा व्याकरण लगाएर खाबासयो भनिन्छ। अब जस्तै हेर्नुहोस् त, खाएको छु, खाएको अनुभव छ भनेर भन्न मगवासयो, मक्तामा आ अथवा ओ छैन, त्यही भएर अ फोदा मगवासयो, खाएको छु, खाएको अनुभव छ भन्ने अर्थ लाग्दछ। ल हेर्नुहोस् त, कुनै पनि चिज बनाउनुलाई मान्दिल्दा भनिन्छ नि, मैले बनाएको छु, मान्दिर भस्सयो, मैले बनाएको अनुभव छ, मलाई बनाउन आउँछ भन्ने हिसाबमा मान्दिर भस्सयो भनेर भन्न सकिन्छ। त्यसपछि फेरि प्रश्न सोध्यो, 제주도가 어땠어요?
좋았어요? 제주도 कस्तो थियो, राम्रो थियो भनेर सोधे। 네, 정말 좋았어요. एकदम लास्टै राम्रो थियो। 특히 바다가 너무 아름다웠어요 भनेर चाहिँ यहाँनिर प्रयोग गरेको 특히 भन्ने शब्द छ नि, त्यो भनेको नेपालीमा विशेषतः, विशेष गरी समुद्र एकदम सुन्दर थियो। यो 특히 चाहिँ कस्तो ठाउँमा भन्दा हेर्नुहोस् त, यहाँनिर जेजुदोमा सिजाङ, वे, अनि त्यो चाहिँ हाल्लासान, यहाँनिर फुलकरी हालकरी भन्छ नि, हेर्ने चिज र गर्ने चिजहरू धेरै छन् जेजुदोमा। सिजाङ, वे र हाल्लासान मैले तिनवटा उदाहरण दिएँ। त्यो मध्येमा पनि विशेषतः, विशेष गरी समुद्र, 특히 विशेष गरी समुद्र एकदम सुन्दर थियो। अरू पनि त सुन्दर थिए, तर त्यो मध्येमा पनि विशेष गरी भन्नलाई 특히 भनेर भनिन्छ। त्यसपछि 그래요, 저도 제주도에 가보고 싶어요 भन्यो। त्यति राम्रो छ, त्यति चाहिँ नि के भन्छ समुद्र त्यति सुन्दर छ भन्ने सुनेपछि हो र, त्यसो भए म पनि जेजुदो जान मन लाग्यो, एकचोटि गएर अनुभव गर्न मन लाग्यो, 제주도에 가보고 싶어요 भनेर भनेको छ। 가보고 싶어요, गएर अनुभव गर्न मन लाग्यो। त्यसो भए हेर्नुहोस् त, म थुवान बन्छु, तपाईँहरू रिहान बन्नुहोला है त। ल मैले सुरु गरेँ। रिहान 씨는 제주도에 가봤어요? 제주도가 어땠어요? 좋았어요? 그래요. 저도 제주도에 가보고 싶어요. ओके, अब त्यसो भए एक्सचेन्ज गरौँ है त। ल तपाईँहरूले सुरु गर्नुहोस् त। 네, 가봤어요. 네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요. ओके, तपाईहरूको उच्चारण एकदम राम्रो छ है त। अब प्रश्न उत्तर गर्ने पालो आयो है त। मैले प्रश्न सुरु गरेँ है। 무슨 한국 음식을 먹어봤어요? भनेर सोधेँ। कुन चाहिँ कोरियन डिस, कोरियन खानेकुरा खाएको छौ, खाएको अनुभव छ भनेर सोधे। हेर्नुहोस् त, फुलगोगी खाएको छु, खाएको अनुभव छ भनेर आ अ फोदा व्याकरण प्रयोग गरेर भन्नुहोस् त के हुन्छ यसको उत्तर? पक्कै पनि फुलगोगी를 먹어봤어요. फुलगोगी खाएको छु, खाएको अनुभव छ भनेर उत्तर दिन सकिन्छ। एकदम राम्रो छ है। अब हेर्नुहोस् त, मैले फेरि प्रश्न सोधेँ, 어디에 가보고 싶어요? कहाँ जान मन लाग्यो भनेर मैले सोधेँ। उत्तरमा हेर्नुहोस् त, जेजुदो जान मन लाग्यो, गएर के अनुभव गर्न मन लाग्यो भन्नलाई आ अ फोदा व्याकरण प्रयोग गरेर भन्नुहोस् त के हुन्छ यसको उत्तर? 제주도에 가보고 싶어요. 제주도 जान मन लाग्यो, गएर केही अनुभव गर्न मन लाग्यो भन्ने अर्थ लाग्दछ। अब त्यसो भए फेरि मैले प्रश्न सोधेँ, 제주도에서 뭘 해보고 싶어요? जेजुदोमा के गर्न मन लाग्यो, के गर्न मन लागेको छ भनेर प्रश्न सोधे। हेर्नुहोस् त, हाल्लासान जेजुदोमा भएको यो के भन्छ डाँडा एउटा एकदम पपुलर, हाल्लासान चढ्न मन लाग्यो भनेर भन्नु पर्यो। आ अ फोदा व्याकरण प्रयोग गरेर के हुन्छ यसको उत्तर भन्नुहोस् त? हाल्लासाने 올라가 보고 싶어요. अर्थात् हाल्लासानमा चढी हेर्न मन लाग्यो, चढ्नु भनेको चढेर के गर्न मन लाग्यो, अनुभव गर्न मन लाग्यो भन्ने अर्थ लाग्दछ। एकदम राम्रो छ है। अब त्यसो भए यी दुईजना रिहान र थुवान गफगाफ गरेको फेरि एकचोटि सुनौ है त।
리한 씨는 제주도에 가봤어요?
네, 가봤어요.
제주도가 어땠어요? 좋았어요?
네, 정말 좋았어요. 특히 바다가 너무 아름다웠어요.
그래요. 저도 제주도에 가보고 싶어요.
ओके, हामीले वार्तालाप सुन्यौँ, व्याकरण पढ्यौँ र शब्दहरू पनि पढ्यौँ र वार्तालापको सबै एक एक वाक्य पनि केलायौँ। अब त्यसो भए प्रश्न सोध्छु, तपाईहरू उत्तर दिनुहोला है त। मैले प्रश्न सोधेँ है, 제주도에 가봤어요? फेरि एकचोटि सुन्नुहोला है त, 제주도에 가봤어요? यसको उत्तर के हुन्छ ल भन्नुहोस् त? पक्कै पनि ने खाबास्सयो। जेजुदो गएको छौ, गएको अनुभव छ भनेर सोधे, अँ गएको छु भनेर उत्तर दिनलाई ने खाबास्सयो 2 नम्बर यसको राइट एन्सर हुन्छ। त्यसो भए 1 देखि 4 सम्मको अप्सन सरर पढेर सुनाउँछु, तपाईहरूले मसँगै उच्चारण गर्नुहोला है त। 1 नम्बर ने आनवासयो, 2 नम्बर ने खावासयो, 3 नम्बर आनियो फोगो सिफयो र 4 नम्बर आनियो छाङ्न्यने खासयो। ओके, अब प्रश्न नम्बर 2, चित्रलाई हेरेर मिल्ने अप्सन छान्नुहोला। हेर्नुहोस् त, चित्रमा के देखाइएको छ? एउटा कुनै सिन, दृश्य देखाएको छ नि, भनेपछि कुन चाहिँ अप्सन राइट हुन्छ ल भन्नुहोस् त? पक्कै पनि 3 नम्बर ख्यङछीगा छोवायो। ख्यङछी भनेको दृश्य, सिन भन्छौँ नि हामीले। हेर्नुहोस् त, त्यहाँनिर पहाड छ, त्यसपछि चाहिँ नि हरियो मैदान छ, त्यसपछि खोला पानी कलकल बगिरहेको छ भने चाहिँ ख्यङछीगा छोवायो। 3 नम्बर यसको सही जवाफ हुन्छ। त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म अप्सनहरू म सँगसँगै दोहोऱ्याउनुहोस् है त। 1 नम्बर याक्सोगी इसयो, 2 नम्बर खिबुनी छोवायो, 3 नम्बर ख्यङछीगा छोवायो र 4 नम्बर सिगानी इसयो। ओके,
대화 2.
अब त्यसो भए आजको पाठको दोस्रो वार्तालाप हेर्नुहोस् त। यहाँनिर भ्रमणसँग सम्बन्धित केही वार्तालाप गरेको जस्तो छ नि। सराक्सान देख्न सक्नुहुन्छ, खाङवन्दोमा भएको एउटा एकदम पपुलर डाँडा हो। त्यसपछि 제주도 여행 지도 भनेर जेजुदोको भ्रमणको चाहिँ नि नक्सा भन्ने छ। त्यसो भए के कस्तो गफगाफ छ हेरौँ है त। अब यो पाठको व्याकरणबाट सुरु गरौँ है त। थुवानले भनेको छ इबन ह्युगा ते मोल हाल कएयो भनेर प्रश्न सोधेको छ। यसपालिको भ्याकेसनमा, बिदामा, ह्युगा भनेको भ्याकेसन, अलिकति लामै बिदालाई ह्युगा भनिन्छ हैन। इबन ह्युगा ते मोहाल कएयो के गर्ने हो भनेर चाहिँ नि सोधेको छ हैन। उल कएयो व्याकरण प्रयोग गरेको छ। यसलाई क्रियापदको पछाडि प्रयोग गर्न सकिन्छ। वाक्यमा कर्ताले भविष्यमा गर्नेवाला काम हुन्छ नि अथवा योजना, उसको प्लान हुन्छ नि, त्यसको बारेमा बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ। बाछिम छ भने उल कएयो हुन्छ, जस्तै मक्तामा मगुल कएयो, खाने छु, खाने छौँ भन्ने अर्थ लाग्दछ। बाछिम छैन भने रिल कएयो, खालि र राखेर र लगेर ट्वाक्क बाछिम नभएको ठाउँमा राखिदिने, जस्तै हादा बाछिम छैन हाल कएयो, गर्ने छु, गर्ने छौँ भन्ने अर्थ लाग्दछ। र यदि रिल बाछिम छ भने, र बाछिम छ भने चाहिँ जस्ताको तस्तै, जस्तै मान्दिल्दा छ भने मान्दिरुल कएयो गरिरहनु पर्दैन, जस्ताको तस्तै मान्दिल कएयो, बनाउने छु भन्ने अर्थ लाग्दछ। यसमा नेपाली अर्थ चाहिँ फलाना फलाना चिज गर्ने छु, बनाउने छु, जाने छु, आउने छु भन्ने जस्तो भविष्यमा कुनै गर्ने कामको बारेमा भन्नलाई प्रयोग गरिन्छ। र लास्टमा प्रश्नवाचक चिन्ह राखेर प्रश्न सोध्नलाई पनि प्रयोग गरिन्छ। हाम्रो यही उदाहरणमा 이번 휴가 때 뭐 할 거예요 भनेर प्रश्न सोधिसकेका छ नि हैन, भनेपछि प्रश्न सोध्नलाई पनि सकिन्छ। यो व्याकरणको केही उदाहरणहरू हेरौँ। एक नम्बर उदाहरणमा के प्रश्न सोधेको छ हेर्नुहोस् त। नेइल मो हाल कएयो भनेर सोधेको छ, अर्थात् भोलि के गर्नेछौ भनेर सोधेको छ। हादामा बाछिम छैन, त्यही भएर बाछिम नबाटोमा र लगेर जोडिने मो हाल कएयो भनेर सोधेको छ। के गर्नेछौ भोलि भनेर सोधेको छ। माथे खाल कएयो, माटमा जानेछु भनेर भनेको छ हैन। यहाँ पनि खादामा बाछिम छैन, त्यही भएर खाल कएयो भएको छ। दोस्रो उदाहरण हेरौँ त। छुमारे मोहाल कएयो भनेर सोधेको छ। सप्तान्तमा, हप्ताको अन्त्यमा, विकेन्डमा के गर्नेछौ भनेर सोधेको छ। उत्तरमा छिन्गुहागो यङवा फोल कएयो, साथीसँग फिल्म हेर्नेछु, सिनेमा चलचित्र हेर्नेछु भनेर फोदामा बाछिम छैन, त्यही भएर फोल कएयो हुन्छ। त्यसो भए यहाँनिर फेरि थुवानले भनेको छ सुक्सोदो फल्स था येयाखेसयो भनेर भनेको छ। हेर्नुहोस् त, सुक्सोदो फल्स था येयाखेसयो। सुक्सो भनेको बास बस्नु, तपाईँ कतै घुम्न जानुहुन्छ भने बास बस्नु पर्यो नि, होटेल, मोटेल, रिजोर्ट, त्यस्तोलाई सुक्सो भनेर भनिन्छ है। दो, यहाँनिर पछाडि दो लगाएको छ नि, दो भनेको नेपालीमा पनि भन्ने अर्थ लाग्दछ। सुक्सो दो, बास पनि, अङ्ग्रेजीमा एकोमोडेसन भन्छ नि हैन। बास पनि के गरिसके सबै येयाखेस, येयाक भनेको रिजर्भेसन, रिजर्भ गरिसके, होटेल कहाँनिर बस्ने हो सबै ठेगान लगाइसके भन्ने अर्थ लाग्दछ। यहाँनिर त्यसो भए यहेङ छुन्बिवा ह्वाल्तोङ अर्थात् भ्रमणको तयारी र क्रियाकलापहरूको बारेमा नयाँ शब्दहरू पढौँ है त। यहाँ हेर्नुहोस् त, फ्योरिल सादा टिकट किन्नु, फ्यो भनेको टिकट, सादा भनेको किन्नु अथवा खरिद गर्नु, टिकट किन्नु। सुक्सोरिल येयाखादा बास बस्ने बास अथवा accommodation, hotel, motel, resort, pension house भन्ने पनि हुन्छ, मिनबाक भन्ने पनि हुन्छ हैन। त्यस्तो कुराहरू कोरियामा धेरै टाइपको एकोमोडेसनहरू, बास बस्ने, कसरी कसरी रमाउने साथीहरूसँग गएर के भन्छ साँच्चीकै आफ्नै हातले खानासाना पकाएर रमाइलो गर्ने हो भने पेन्सनमा जानुपर्छ। खालि जाने सुत्ने मात्र हो भने मोटेलमा जाँदाखेरि सजिलो हुन्छ, सस्तो पनि पर्छ। त्यही अनुसारले विभिन्न प्रकारका बासहरू, सुक्सोहरू कोरियामा हुन्छन्। आफ्नो आवश्यकता अनुसार आफूले येयाक अर्थात् रिजर्भेसन गर्न सक्नुहुन्छ। छिमल सादा भनेको चाहिँ ब्याग प्याकिङ गर्नुलाई छिमल सादा भनेर भनिन्छ, ब्याग प्याकिङ गर्नु। ओके, अब त्यसो भए हेर्नुहोस् त, विभिन्न यहेङजी अर्थात् भ्रमण स्थलहरूको बारेमा यिनीहरूले गफगाफ गरिरहेका छन्। यो पाठको दोस्रो वार्तालाप सुन्नुहोस्।
수루 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요?
저는 제주도에 다녀올 거예요.
비행기 표는 샀어요?
네, 숙소도 벌써 다 예약했어요. 수루 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요?
저는 제주도에 다녀올 거예요.
비행기 표는 샀어요?
네, 숙소도 벌써 다 예약했어요.
वार्तालाप राम्रोसँग सुन्नुभयो? अब त्यसो भए म पढेर सुनाउँछु है त। सुरुसी इबन ह्युगा ते मो हाल कएयो। सुरु यसपल्टको भ्याकेसनमा बिदामा के गर्छौ भनेर सोधेको छ। छिन्गुहागो सराक्साने खाल कएयो, साथीसँग सराक्सानमा जान्छु। खाङवोन प्रोभिन्समा भएको एउटा एकदमै पपुलर डाँडा हो, त्यहाँनिर नेसनल पार्क, राष्ट्रिय निकुञ्ज नेसनल पार्क पनि छ है। त्यसपछि फेरि सुरुले प्रश्न सोध्यो, थुवान 씨는 뭐 할 거예요? भनेर सोधेको छ। थुवान तिमी चाहिँ के गर्छौ भनेर सोधेको छ। प्रत्युत्तरमा 저는 제주도에 다녀올 거예요। म चाहिँ जेजुदो गएर आउँछु भनेर भनेको छ। 다녀오다 गएर आउनेछु भनेर भनेको छ। 비행기 표는 샀어요? हवाईजहाजको टिकट चाहिँ किनिसक्यौ भनेर सोधेको छ। खरिद गरिसक्यौ? 네, 숙소도 벌써 다 예약했어요। ए 비행기 표 टिकटको मात्र कुरो होइन, बास कहाँनिर बस्ने एकोमोडेसन पनि सबै के गरिसके, 예약 अर्थात् रिजर्भ गरिसके। फल्छ भनेको अलरेडी भन्छ नि अङ्ग्रेजीमा, गरिसके, अगावै अगाडि नै गरिसके भन्ने अर्थ लाग्दछ। अब त्यसो भए एक एक वाक्य गरेर पढौँ है त। प्रश्न सोध्यो थुवानले, सुरुसी 이번 휴가 때 뭐 할 거예요? यसपटकको बिदामा भ्याकेसनमा के गर्नेछौ भनेर भविष्यमा हुने योजना कार्यको बारेमा दोस्रो व्यक्ति अर्थात् सुरुलाई सोधेको छ। सुरुले के भनेको छ? 친구하고 설악산에 갈 거예요। साथीसँग सराक्सानमा जानेछु भनेर भनेको छ। सराक्सान भनेको मैले अघि पनि भनिहालेँ, खाङवन्दो, खाङवन प्रोभिन्समा भएको एउटा एकदमै नाम चलेको डाँडा हो। खाल भन्छ नि अटम, त्यो के भन्छ म्यापल लिभ्स थानफुङ हेर्नलाई मान्छेहरूको खुट्टा टेक्ने ठाउँ पनि नहुने गरी त्यतिसम्म चाहिँ नि मान्छेको भिडभाड लाग्ने एकदमै पपुलर ठाउँ हो सराक्सान है। त्यसपछि थुवान 씨는 뭐 할 거예요 भनेर सोधेको छ। थुवान तिमी चाहिँ के गर्नेछौ भनेर थुवानलाई उल्टो प्रश्न गर्यो, भविष्यमा गर्ने कुराहरूको बारेमा, कार्यहरूको बारेमा सोध्नु। र थुवानले प्रत्युत्तरमा 저는 제주도에 다녀올 거예요। 다니다 जानु, 오다 आउनु, गएर आउँछु, 다녀올 거예요। म चाहिँ जेजुदोमा गएर आउनेछु। 갔다 올 거예요 भन्दाखेरि पनि हुन्छ, 다녀올 거예요 पनि हुन्छ है त। जेजुदो गएर आउनेछु भनेर भनेको छ। त्यसपछि 비행기 표는 샀어요 भनेर सोधेछ। 비행기 भनेको हवाईजहाज, 표 भनेको टिकट, हवाईजहाजको टिकट काटिसक्यौ, 샀어요 खरिद गरिसक्यौ भनेर सोध्यो। 네, 숙소도 벌써 다 예약했어요। 숙소 भनेको अकोमोडेसन, बास, होटेल, मोथेल, पेन्सन, मिनबाक, रिजोर्ट, विभिन्न प्रकारको बास गर्ने ठाउँहरू विभिन्न प्रकारको हुन्छ कोरियामा। मैले अघि नै पनि भने साथीभाइसँग खानासाना पनि पकाएर खाने, रमाइलो गर्ने, यसो क्याम्प फायर गर्ने जस्तो रमाइलो गर्न मन छ भने पेन्सनमा जाँदाखेरि हुन्छ होइन। एक रात मात्र बस्ने अनि सुत्ने अनि फेरि आफ्नो गन्तव्यतिर हिँडिहाल्ने हो भने मोथेलमा गर्दा हुन्छ। अलिकति लग्जरियस, अलि राम्रै पैसा खर्च गर्छ भने रिजोर्टमा जाँदाखेरि हुन्छ होइन। त्यही अनुसारले आफूलाई आफ्नो आवश्यकता अनुसार सुक्सो अर्थात् एकोमोडेसन बसोबास चाहिँ आफूले येयाक गर्न सकिन्छ। यहाँनिर उसले भनेको छ सुक्सोदो फल्स था येयाकेसयो। फल्स भनेको गरिसक्यो, अलरेडी भने नि मैले अगावै अघि नै गरिसकेँ, बाँकी नै छैन भन्ने अर्थ लाग्छ। येयाक भनेको रिजर्भेसन गराउनु। ओके, अब त्यसो भए रोल प्ले गर्ने बेला आयो। तपाईहरू सुरु भन्नुहोला, म थुवान भन्छु, मैले सुरु गरेँ है त। सुरुसी 이번 휴가 때 뭐 할 거예요? 저는 제주도에 다녀올 거예요. 네, 숙소도 벌써 다 예약했어요. अब त्यसो भए रोल प्ले एक्सचेन्ज गरौँ है त। तपाईहरू थुवान भन्नुहोला। ल सुरु गर्नुहोस् त। 친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요? 비행기 표는 샀어요? 오케이, एकदम राम्रो छ है हजुरहरूको उच्चारण। अब प्रश्न सोध्ने उत्तर दिने पालो आयो। हेर्नुहोस् त, 내일 뭐 할 거예요?
भोलि के गर्नेछौ भनेर प्रश्न सोधे। उत्तरमा हेर्नुहोस् त, 친구를 만나다 साथी भेट्ने छु भनेर भन्नुहोस् त के हुन्छ? 친구를 만날 거예요. साथी भेट्ने छु। 을 거예요 व्याकरण लगाएर मान्नादामा बाच्छिम छैन, त्यही भएर 만날 거예요। अब 주말에 뭐 할 거예요 भनेर प्रश्न सोधेको छु। विकेन्डमा के गर्नेछौ भनेर सोधेको छु। उत्तरमा माटमा जानेछु भनेर भन्नु पर्यो। के हुन्छ? माथिए खाल 거예요 हुन्छ, हैन? एकदम राइट एन्सर। अब 휴가 때 뭐 할 거예요? भ्याकेसनमा के गर्नेछौ भनेर सोधेको छु। हेर्नुहोस् त, साथीसँग घुमघाम गर्न जानेछु भनेर 친구하고 여행 가다, खादामा 을 거예요 लगाउनुहोस् त। पक्कै पनि 친구하고 여행 갈 거예요, साथीसँग भ्रमण गर्न जानेछु भन्ने अर्थ लाग्दछ। एकदम सही जवाब। अब त्यसो भए यो पाठको वार्तालाप फेरि एकचोटि सुन्नुहोला।
수루 씨, 이번 휴가 때 뭐 할 거예요?
친구하고 설악산에 갈 거예요. 투안 씨는 뭐 할 거예요?
저는 제주도에 다녀올 거예요.
비행기 표는 샀어요?
네, 숙소도 벌써 다 예약했어요.
हामीले व्याकरण पनि पढ्यौँ, वार्तालाप पनि सुन्यौँ र वार्तालापको एक एक वाक्य पनि केलायौँ। अब चेक जाँच गर्ने बेला आइपुग्यो। म प्रश्न सोध्छु, मिल्दो उत्तर छान्नु होला है त। ल प्रश्न मैले पढेर सुनाएँ। 휴가 때 뭐 할 거예요? फेरि एकचोटि सुन्नुहोस् त। 휴가 때 뭐 할 거예요? उत्तर के हुन्छ ल भन्नुहोस् त। पक्कै पनि 4 नम्बर 제주도에 다녀올 거예요। मैले प्रश्नमा के सोधेँ? 휴가 때 बिदाको बेलामा, भ्याकेसनको बेलामा के गर्नेछौ, 뭐 할 거예요 भनेर सोधेँ। जेजुदोमा गएर आउनेछु भन्ने एन्सर राइट हुन्छ। अब त्यसो भए 1 नम्बरदेखि 4 नम्बरसम्म उच्चारण गर्न सिकौँ है त। म सँगसँगै दोहोऱ्याउनुहोस् तपाईँहरू। नेइल हाल 거예요। 2 number 동생이 갈 거예요। 3 number 시간 있을 때 할 거예요। र 4 नम्बर 제주도에 다녀올 거예요। ओके, एकदम राम्रो छ। अब खाली ठाउँमा मिल्ने उत्तर भर्नुपर्ने भयो। हेर्नुहोस् त, म प्रश्न पढेर सुनाउँछु। 저는 설악산에 안 가봤어요. 설악산에 너무 가고 싶어요. 그래서 이번 휴가 때 यो खाली ठाउँमा के हुन्छ ल भन्नुहोस् त, छान्नुहोस्। 설악산에 갈 거예요। यसलाई सरर बुझाउँदाखेरि 저는 설악산에 안 가봤어요। म 설악산मा गएको छैन, गएको अनुभवै छैन। 설악산에 너무 가고 싶어요। 설악산मा एकदम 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 जान मन लाग्यो, जाने इच्छा छ, त्यही भएर 그래서 이번 휴가 때 설악산에 갈 거예요। त्यही भएर यसपालिको बिदामा 설악산मा जानेछु भनेर 설악산에 갈 거예요। 4 number यसको राइट एन्सर हुन्छ।
오늘의 학습 정리.
अब आजको पाठको सारांश हेरौँ। 대화 1मा हामीले 여행지 भ्रमणको गन्तव्य, भ्रमण गर्ने स्थान, स्थलको बारेमा शब्दहरू पढ्यौँ। सान, फादा, आरमदाप्ता, युम्याङहादा जस्ता शब्दहरू पढ्यौँ र आ अ फोदा व्याकरण पढ्यौँ। हामीले पढेको यी दुईटा वाक्य म सँगसँगै दोहोऱ्याउनु होला है त। 제주도에 가봤어요? 네, 가봤어요। र 대화 2मा 여행 준비와 활동 अर्थात् भ्रमणको तयारी र क्रियाकलापको बारेमा पढ्यौँ। त्यसमा 표를 사다, 숙소를 예약하다 जस्ता शब्दहरू पढ्यौँ र 을 거예요 व्याकरण पढ्यौँ।
त्यसो भए हामीले पढेको यो दुईटा वाक्य म सँगसँगै दोहोऱ्याउनु होला है त। 휴가 때 뭐 할 거예요? 여행을 할 거예요. त्यसो भए हामीले यो पाठमा घुमघाम सम्बन्धी, घुमघामको तयारी सम्बन्धी, घुमघाम गर्ने स्थलहरूको बारेमा विभिन्न शब्दहरू र व्याकरणहरू पढ्यौँ। यी कुराहरूलाई नबिर्सनुहोला। अर्को पाठमा फेरि भेटौँला।